राख राख। ए चिवा के हो? के भयो यो पखेटालाई?
माछाको।
साथीहरू, हामी खायौँ ल।
सानो सानो कुरामा किन ठुलो कुरा गर्नुहुन्छ?
म बुझ्ने खालको मान्छे छुइनँ।
बुझ्ने हुनुहुन्छ। यस्तो खाइराख्नुपर्छ अनि मात्रै मलाई बुझ्ने लाग्छ।
हेर्नु कति सेल्फिस हुन्छन् आफ्नै बहिनीहरू।
अब खै।
हेलो साथीहरू, नमस्ते, सेवारो जोरले, welcome back to my new video.
हेलो साथीहरू,
स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो आज चाहिँ हामीले धेरै आइटमको खानेकुराहरू चाहिँ यसो लिएर आइसकेको छौँ हामीले, होइन? अनि मेरो साथमा हुनुहुन्छ मेरो प्यारी बहिनी अप्सरा राई।
अप्सरा
अनि यो चाहिँ मेरो कान्छी फुपूको छोरी, बाटोमा भेटाएर ल्याएको यसलाई चाहिँ।
कति सुनाको कान्छी फुपूको छोरी, कुनै भिडियोमा पनि कान्छी दिदी, कान्छी फुपूको छोरी छोरी।
यसलाई चाहिँ बाटोमा भेटाएर ल्याएको है हाम्रो फुपूले। अनि यसको र मेरो त खुब दह्रो पो कहानी छ त। ओइ! कति हल्ला गरेको, बाहिर निक्ल्यौँ। खुट्टा जहिले भिडियो बनाउने बेलामा चाहिँ आर खिची खिची गर्छ हौ। अनि साथीहरू, अब चाहिँ हामी धेरै समयपछि बहिनीसँग मुकबाङ लिएर आउनु भन्नुभएको थियो। सो यो चाहिँ मुकबाङ होइन, यो चाहिँ अब हाम्रो च्यालेन्ज रहनेछ। अनि हाम्रो साथमा छ, यसलाई चाहिँ स्याहाले भन्छ, स्याहाले दुई दुई पिस छ हामीसँग। अनि एक एक प्लेट मोमो, अनि त्यसपछि यो ससेज भइगयो, चार चारवटा छ।
मोमो।
अनि यो डमस्टिक, ए डमस्टिक कि के भन्छ यसलाई भाइ? ए चिवा के हो? के भयो यो पखेटालाई?
माछाको।
जे भए पनि त्यही। सो अब चाहिँ हामी अनि साथमा हाम्रो मोमो चाहिँ दुई प्लेट, झोल चाहिँ फेरि चार प्लेटको छ नि फेरि। अनि सो अब चाहिँ हामी
अनि मोमो चाहिँ के खायो हस्पिटलमा?
सबै हातले। अनि चाहिँ हामी चाहिँ अनि क्वेसनको एन्सर गर्ने, मलाई खतरा खतरा सोध्छु भन्ने थियो त।
स्टार्ट गरौँ ल। के सोध्नु?
अब के सोध्छु भन्ने थियो अस्ति।
स्टार्ट गरौँ।
ल स्टार्ट गरौँ।
Cheers.
यस,
किन भनिन्छ मोमोले स्टार्ट गर्नु ल।
मोमोदेखि स्टार्टिङ। ल साथीहरू, हामी खायौँ ल। के बिजी मिठो हो यो। उहाँ तलको मोमो चाहिँ एकदम मिठो पाउँछ।
Wow, I feel so wow.
पिरो चोबेर खाँदैछौ।
एकदम मिठो छ है।
भोकले पनि मिठो लाग्यो हो त है।
कति बज्यो होला है?
कति पर्छ?
कति बज्यो होला?
3। भाइ, मैले तँलाई ससेज दिएँ कि दिइनँ?
I feel so wow.
कस्तो मिठो है।
अब म तपाईँलाई एउटा क्वेसन गर्छु ल।
ल
त्यो तपाईँ गर्नु न तपाईँ।
गर।
क्वेसन के गर्नु? सानो सानो कुरामा किन ठुलो कुरा गर्नुहुन्छ?
त्यस्तो नि हुन्छ।
उयो अब हुन्छ नि त, अब सानो सानो कुरामा पनि त्यो झर्केर बोल्ने टाइपको।
मेरो ह्याबिट यस्तो भयो नि, के गर्छौ?
अनि मान्छेले पनि खतरा सोच्दो रहेछ, तर मलाई त्यस्तो लाग्दैन।
कसरी
सोध्नु न मलाई पनि।
यसो खाँदा भेनाको याद आयो मलाई।
त्यस्तै हो बोयफ्रेन्डहरू भएपछि। मलाई त कसैको याद पनि आउँदैन।
स्पाइसी अलिक धेरै पिरो भएछ है, याद आउँदैन अरे।
हिजो ब्रेकअप हुँदा रुको चाहिँ को नि?
को?
हिजो भिडियो हालेको त कमेन्ट त केटा मान्छेहरू त्यस्तै हो भन्दै धेरैले तिमीलाई सपोर्ट गर्नुभएको छ।
त्यस्तै भिडियोहरूलाई एउटा भिडियो एउटा कमेन्ट चाहिँ के आएको छ हेर्नु। एउटा कमेन्ट चाहिँ पढेर मलाई कस्तो चित्त पो दुख्यो।
कस्तो कमेन्ट?
चित्त दुख्यो मतलब त्यस्तो नराम्रो होइन, राम्रै भनेको छैन।
आइल।
हुन्छ नि जस्तो।
मलाई त्यस्तो तारेको मासुहरू खासै मिठो चाहिँ लाग्दैन थियो।
एकचोटि भेनालाई कस्तो थर्काउनु भएको यहीँ हो त्यो के को गर्दा के गर्दा पो मुखबाङ गर्दै।
म छुच्ची छु नानी।
पर्दैन।
म अबुझ छु।
अबुझ पनि।
कसरी? म बुझ्ने खालको मान्छे छुइनँ।
बुझ्ने हुनुहुन्छ।
अनि
बुझ्ने भए पनि अबुझ भए पनि मलाई मतलब भएन। यस्तो खाइराख्नुपर्छ अनि मात्रै मलाई बुझ्ने लाग्छ।
भनेपछि तँलाई खानु दिँदा मात्रै। ए, हेर्नु कति सेल्फिस हुन्छन् आफ्नै बहिनीहरू।
अब कहिले फेरि मुकबाङ गर्नु होला है?
भोलि गरौँ नानी। खाना नदिएको जस्तो नगरिराखे।
अब के भन्छ हौ त्यसलाई?
यो भिडियोमा देखाएर खाने हो क्या, मुनि कोट्याएर खानु।
त्यस्तो अप्ठ्यारो भन्छ।
यस्तो गरेर खानु।
तर यो कस्तो मिठो छ है? लेग पिस जस्तो। तर यस्तोमा हालेर आवाज आउँछ नि अलिक बढी। त्यस्तो पनि राम्रो हुन्छ नि है।
अब कुन छ त्यसले त्यति ल।
ल्याऊ।
जीवनको फर्स्ट टाइम यसको र मेरो च्यालेन्ज। च्यालेन्ज त के च्यालेन्ज भनौँ अब। कस्तो मिठो मोमो र उता स्टोरेज फुल भयो एकछिनै। राख राख। अब भिडियोमा मात्रै निकाल्नु। मुनि पो यसो गर्दा कोट्याउँदै खाँदैछ होइन भाइ? भिडियोमा देखाएको र यता तलबाट पो यसो गर्दै।
आइसक्यो।
ल।
भइसक्यो स्टार्ट। खै।
ठिक छ बत्ती मरे पनि। यो स्याबाले चाहिँ कस्तो छ?
छिटो खानु बोल।
बोल्नै नआउने तरिकाको यस्तो।
वाह वाह। भइरह।
हुन्छ।
भित्र चाहिँ के कसो उयो किमा?
अलिक बिचमा बसेको हुन्थ्यो उयो कालो कपडाको क्या, यहाँ त सोल्टिनी त्यहीँ मात्र छ नि त, अनि भरे।
सकिँदैन रहेछ।
अनि फेरि अलिक फुल हुन्छ नि त। अलिक
पर्दैन।
रोक्दै रोक्दै।
धेरै बलिष्ठ आफ्नै भइसक्यो यहाँ।
ए, मिठो रहेछ है यो।
मलाई मन परेन है।
मन परेन?
कस्तो खुट्टा हल्लाएर खाएको?
कहाँ?
यहाँ तल यसो यसो गर्नु हुँदैन, रिङ धेरै परिन्छ अरे।
के परिन्छ?
रिङ। बहिनी र म त्यस्तो धेरै क्लोज थिएनौँ नि त, अनि त्यस्तो धेरै क्लोज छैन अहिले।
अहिले पनि छैन।
यतापट्टि उस चाक फर्काएर सुत्छ, म उतापट्टि चाक फर्काएर सुत्छु।
खाँदा मात्रै मिल्छु, त्यो पनि खासै मिल्दैन, भिडियोमा मात्र।
कसो अरे?
भिडियोमा मात्र।
सक्छस् खानु?
ए, सक्दिनँ खानु। मोमो सक्यो? कसरी बोल्छ आफै अनि।
क्या खाना खाना झगडा परिजान्छ फेरि।
कति बोलेर?
कति बोलेको अरे साथीहरूले पनि न त्यहाँ मलाई।
ए, बेसी खान्छ भन्नु पर्दैन भयो। कति मिनटको हो?
कस्तो धेरै निक्लिनै खोज्छ त।
के?
खाएको धेरै भएर। अब यिनीहरू कसरी सक्ने गाइज? मैले चाकमा बोकेको छु। यत्रो कोट्याउने मान्छे छ, हामी यहाँ भिडियो बनाउँदै भयो।
पुस्ने कहिले अन्त?
त्यो उता छ त।
चिसो।
ल।
काट्नु।
झोल खाँदा पनि जान खाए जस्तो।
ल, चाट त। माथि लाग्यो। गाइस, म त सकिनँ। I'm so sorry, धेरै भयो मलाई होइन। म धेरै खान सक्दिनँ नि त, थाहा भएकै कुरा हो। अनि त्यही भएर त्यत्रो त्यत्रो खाइयो, अब चाहिँ नसक्ला जस्तो भयो। नसकेपछि त फ्याल्नै पर्यो। त्यत्रो त्यत्रो खाएर सकिँदैन। मेरो कालेको पो याद आयो।
तपाईँलाई आउँदो रहेछ याद पनि।
यसरी खान्थ्यौँ, यहाँ काले हुन्थ्यो, मोटो न मोटो। अनि जब भिडियो सकेपछि तान्नुपर्ने, उसलाई तानेर उठाउनु पर्ने। खुट्टा सुत्यो, खुट्टा सुत्यो भन्थ्यो। भिडियो गरिन्जेलसम्म चाहिँ के भन्दैन थियो, भिडियो सकेपछि चाहिँ खुट्टा सुत्यो कि सुत्यो, तान कि तान, मलाई उठाउ कि उठाउ भन्थ्यो।
म त पेन खोलिरहेको छु नि।
हो त नि त।
सक्दिनँ क्या पेनसँग योसँग।
त्यस्तो धेरै मोटी छैन त, किन नसक्यो?
अनि पेट ठुलो हुँदैन बटमले? तर यस्तो खाइरहेको छु।
बटम खोलेर खाइरहेको छ।
मोमोको झोल चाहिँ मिठो रहेछ।
भरे भातसँग के खा ल।
ल।
गाइस होइन, भाइ हेर त कति मिनटको भयो?
6।
साथीहरू, अब तपाईँहरूको रिक्वेस्टमा हामीले ल्याएकै हो है।
मलाई चाहिँ तर यस्तो यो मुकबाङमा चाहिँ एकदम धेरै अक्टोपस खान मन लागिरहेको छ क्या। कहाँ पाउँछ भन्दा भाटभाटिङमा भन्छ अक्टोपस।
अक्टोपस?
त्यो माछा जस्तै हुन्छ नि अक्टोपस।
लाग्दैन।
अँ?
पर्दैन।
मिठो लाग्छ हुँदैन? मलाई कस्तो धेरै खानु मन लागिरहेछ।
खानु न, यो मिठो छ।
नखाने सक्दिनँ म त। खा त। मैले ससेज चाहिँ एउटा खाएँ ल, त्यसपछि नखाने साथीहरू। नसक्ने कुरामा धेरै बल नगरेकै राम्रो हो।
अरू कुरामा बल गर्नुहुन्छ, यो कुरामा किन बल गर्नुहुन्न?
धेरै मोटाएको छु म यस्तो खाएर, डाइट गर्न पनि सक्दिनँ। यति यति खाना खाइरहेको छु अहिले।
कति?
अनि घट्नु यति यति।
कति?
हिजो बेलुकी यति खाएँ।
यति?
अँ, बिहान मात्रै यति खाएको।
यति?
अँ।
यति त कति हुन्छ?
यति। तिमीले मलाई यति नै दिएको त खाना पस्किन थाहा हुनु पर्ने त।
त्यो गाउँघरमा त खाँदा सिपाक गरिन्छ नि साइडमा।
अब बिदा माग्नु पर्ला हौ साथीहरूलाई। ल, सकिएन है दिदीबहिनीले नै, किनभने यो पातली म मोटी, मोटी पातली भएपछि नसकिँदो रहेछ खान।
मोटो
धेरै लुती हुनेले पनि खान सक्दैन, धेरै मोटो हुनेले पनि खान सक्दैन। अनि उब्रियो त यति धेरै, अब हेर खेर गएन त, कति धेरै महँगो महँगो लाएर किनेर ल्याएको। फेरि आज यो हामीले घरमा बनाएको होइन नि त, किनेर ल्याएको बाहिरबाट, अनि खासै मिठो लागेन मलाई कुनै।
घरमा त कति टाइम लाग्छ है।
मोमो मात्रै मिठो लाग्यो। ल, तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ।
बाई।
बाई साथीहरू।